चाहिँ स्वयम्भूनाथ स्तूपाको मेन स्तूपा हो यो। यसको चाहिँ दुईटा आँखा र बिचमा एक अङ्क जस्तो देखिने क्वेसन मार्क जस्तो चिन्ह छ। हेलो साथीहरू, welcome back to my new vlog. आराम छु, एकदमै आराम चाहन्छु। आजको यात्रा सर्टकटमा भन्नुपर्दा स्वयम्भूसम्म हो। यहाँ एउटा मेरो पार्टनरलाई पिकअप गर्नुपर्ने छ हैन। जाम। हेलो, किन हो त छाता फेरि?
मैले त क्लासमा फोटो लिएर थिएँ नि त। नलिकन आएको हजुर।
Welcome again. आज मसँग अपाचे RTR 160 छ। अबको केही दिन मसँग यही हुनेछ र छिटै नै नयाँ बाइक पनि आउँदैछ। खुसीको खबर मेरो लागि। Once again welcome back to my new video. अहिले म कलङ्कीमा छु। आजको डेस्टिनेसन भनेको धेरै टाढा छैन, यहीँ स्वयम्भू हो। अहिले यो मनसुनको सिजनमा बर्खा समयमा भ्लग गर्न खासै टाइम नै नमिल्ने। अहिले भर्खर पानी परिहाल्छ फेरि। काठमाडौँको वेदर कता पानी पर्ने कता नपर्ने भरै नहुने। स्वयम्भूनाथको बारेमा भन्नुपर्दा यसको नामबाटै म पहिला मिनिङ तपाईँहरूलाई एक्सप्लोर गरिदिन्छु। स्वयं भनेको आफै, भू भनेको जमिन, आफै उत्पत्ति भएको जमिन अथवा आफै उत्पत्ति भएको ठाउँ, त्यस्तो ठाउँ हो स्वयम्भूनाथ। पहिले काठमाडौँ उपत्यकामा बस्ती हुनुभन्दा अगाडि यहाँ चाहिँ के थियो भन्दा पुरै यो ताल थियो।
हजुर उतापट्टि कसरी रोक्नु भएको थियो हो?
कतापट्टि?
हजुर कताबाट फोन गरेको अघि?
त्यहीँ अगाडि त्यो तालमा पहिले यो सबै ताल थियो। ताल भइसकेपछि जब मञ्जुश्रीले यहाँ मञ्जुश्री आए, मञ्जुश्रीले त्यो ताल काटे, त्योभन्दा अगाडि नै कमलको रुखबाट स्वयम्भूनाथको उत्पत्ति भएको भन्ने विश्वास छ। स्वयम्भूनाथलाई बौद्ध धर्मावलम्बीहरूले लगायतका अन्य धर्मावलम्बीहरूले पनि महत्त्वपूर्ण ठाउँको रूपमा लिने गर्दछन्। विश्व शान्तिको रूपमा, विश्व शान्ति भूमिको रूपमा यसलाई लिने गरिन्छ। अहिले म सीतापाइला चोकमा छु।
यो त ठाउँमै छ है।
अपाचेको यो किनेको चाहिँ धेरै नै भइसक्यो, दाईको बाइक हो। पिकअप चाहिँ धेरै राम्रो छ, इन्जिन धेरै राम्रो छ, तर अलि पुरानो भइसकेपछि अलिकति भाइब्रेसनले प्रब्लम दिँदो रहेछ र लङ राइडलाई। एक्सचेन्ज गर्ने भन्ने प्लान बनिरहेछ, के हुन्छ तपाईँहरूलाई म अपडेट दिइहाल्छु। अब हामी स्वयम्भू आइहाल्छौँ। स्वयम्भू चाहिँ माथि मेन स्तूपा चाहिँ माथि हो, तर तिनवटा बुद्धको मूर्ति चाहिँ तल नै छ। पहिला त्यो तिनवटा बुद्धको मूर्तिलाई हामी एक्सप्लोर गर्छौँ। त्यसपछि 365वटा सिँढी छ उता पछाडि,
ए हेलमेटमा 1300 यति लेखेको
त्योबाट
1300 ग्राम हो।
हामी एक्सप्लोर गर्छौँ। 1300 ग्राम।
बोल्दै हुनुहुन्थ्यो क्या?
बोल्नु परेन, यहाँ भ्लग बनाउँदा बोलेन भनेर मलाई एकदम यहाँ ऊ आइसक्यो, कम्प्लेन आइरहेको।
ए मलाई के थाहा छ,
केही हुन्न, बोलेर के हुन्छ।
केही सुन्ने छैन भयो त्यो।
कता रोकिदिउँ यार, त्यो त जानै मिल्दैन। कता रोकिदिउँ, रोक्ने ठाउँै नहोला जस्तो छ त। त्यतै रोकेर जानुपर्छ यहाँ। प्रहरीको पार्किङ हो यो। यही हो, यही हो जानुपर्ने, तर हामीलाई चाहिने हो पार्किङ।
चाहिँ हामी स्वयम्भूनाथको तल तीनवटा बुद्धको ठुलो शालिग मूर्ति भएको गेटबाट भित्र प्रवेश गर्दैछौँ। यो चाहिँ स्वयम्भूनाथको तल्लो भाग हो। बुद्ध कति प्रकारका हुन्छन्?
कति प्रकार? तिन हो।
बुद्ध भनेको के हो?
बुद्ध भनेको भगवान्।
खास बुद्ध भनेको आफूभित्रै हैन सर्वज्ञान के सबै किसिमको ज्ञान प्राप्त गरेको व्यक्ति हो। गौतम बुद्ध पनि एउटा बुद्ध हुन्। किन बुद्ध भए उनी भन्दा ज्ञान प्राप्त गरेर बुद्ध भए। विपस्वी बुद्ध भन्ने नेपाल आउने प्रथम बुद्ध हुन्। उनी चीनबाट आएको, तिब्बतबाट। उनले आएर कमलको बुटो चाहिँ कमलको चढाए। यहाँ पहिले यो काठमाडौँभरि ताल थियो हैन, त्यसपछि ताल थियो हैन, कमलको फुल चढाए यो ताल परिक्रमा गरेर सुन्दर दह भनेर। त्यसपछि आए मञ्जुश्री आए। मञ्जुश्री नि बुद्धै हुन्। मञ्जुश्रीले के गरे भन्दा यो त यस्तो राम्रो ठाउँ छ, उनले के गरे भन्दा यो ताल काटेर यहाँ बस्ती बसाउँछु भन्दाखेरि पहिले त्यो कमलको फुलबाट उत्पत्ति भएको हो स्वयम्भू।
कुन साइड हो?
यो चाहिँ कैलाशनाथ, कैलाश पर्वत, जहाँ चाहिँ कैलाशजी हुनुहुन्छ। यो चाहिँ खट्सार मनाङमा भएको तारे गुम्बाको प्रतिमूर्ति हो। यस्तै किसिमको गुम्बा, बौद्ध गुम्बा चाहिँ मनाङमा रहेको छ।
अब यहाँबाट चाहिँ माथि स्वयम्भूको मेन मन्दिर जानुपर्ने हुन्छ। यहाँबाट हामी चाहिँ हिँड्दै माथि आइसक्यौँ। अब त्यो माथि देखिरहेको डाँडो चाहिँ त्यही हो स्वयम्भूनाथको मेन स्तूपा, जहाँबाट विश्वको चारैतिर स्वयम्भूनाथले हेरिरहेका छन् र शान्तिको कामना गरिरहेका छन् भन्ने विश्वास लिइन्छ। यहाँ बाइकमा पनि आउन सकिन्छ डाइरेक्ट यताबाट, तर हिँड्दै आउनुको मजा पनि बेग्लै हुन्छ। पानी पर्न लागिसक्यो, अब घुमिन्न होला जस्तो छ। अब चाहिँ म होन्डाको एक्सब्लेड टेस्ट ड्राइभ गर्नु। यो चाहिँ अब इन्ट्रान्स गेट हो एउटा, उताबाट 365वटा सिँढी भएको गेट पनि छ, त्यो पनि म तपाईँहरूलाई देखाउँछु। यहाँसम्म गाडीमा आउन सकिन्छ, हामीले चाहिँ तलै राखेका छौँ। स्वयम्भूनाथ महाचैत्य हामी प्रवेश गर्दैछौँ। विश्व शान्तिको कामना गर्दै शान्तिको कामनाका लागि बनाइएको यो पोखरी हो। यहाँ चाहिँ त्यो ग्लोब जस्तोमा पैसा पनि फाल्ने गरिन्छ। अहिले चाहिँ पैसा फाल्ने भन्दा पनि पैसा उठाउने काम चाहिँ यहाँ भइरहेको रहेछ। पहिलोचोटि स्वयम्भू आउँदाखेरि यहाँबाट पैसा झिकेको देखियो। अब हामी यहाँबाट माथि मेन स्वयम्भूनाथको स्तूपामा हामी जाँदैछौँ। यो बाटो चाहिँ सजिलो छ, उताको बाटो चाहिँ अलि ठाडै उकालो छ, त्यो 365वटा सिँढी चाहिँ। हामी चाहिँ माथि मेन मन्दिरमा जाँदैछौँ। माथि मन्दिरमा यो चाहिँ दोस्रो बाटो हो, मेन बाटो चाहिँ उताबाट छ, पूर्वतिरबाट डाइरेक्ट। त्यो पनि म अहिले तपाईँहरूलाई देखाउँछु। हामी माथि आइसक्यौँ। अब हामी माथि आइसकेका छौँ स्वयम्भूको मेन मन्दिरमा।